मान्छे दौडिँदा दौडिँदा उकालो दौड्यो भने थाकेर बस्छ कि नै, अनि त्यस्तो भइरहेछ के। केटा मान्छे नरुन पर्ने हो आयो आँसु। प्लानिङ फिक्स भइसक्यो सबैसँग।
घरमा पनि थाहा भइसक्यो, खालि पब्लिसिटी गर्नु मात्र बाँकी छ। त्यो पत्रकार सम्मेलन गरेरै पब्लिसिटी गर्ने होला।
आयो आँसु दाइ कसो गर्ने हो, आँसु पुछ्दैछु तिमी बरु फेरि निर्माया म त उस्तै छु। उहाँबाट धेरै माया पनि पाएँ, धेरै घृणा पनि पाएँ। उहाँको लागि म डिप्रेसनमा पनि पुगेँ होइन। यो हेर्दै हुनुहुन्छ भने उहाँलाई थाहा पाइहाल्नुहुन्छ। दुधका कटौरा मनी घुम्दै रह्यो माखो, दुधका कटौरा मनी घुम्दै रह्यो माखो, जता छन् भर्खरका छुट्टा वहीँ जाँदो छ आँखो, जता छन् भर्खरका छुट्टा वहीँ जाँदो छ आँखो। हे नबनाइदेऊ जिन्दगी अँधेरै, जिन्दगी अँधेरै, तिमी बिना बाँच्दिन म धेरै, तिम्रै भर परिरहन्छु। जति बेला एक्लै हुन्छु त्यति बेला चाहिँ लास्टै गाह्रो हुन्छ कि पीडा हुन्छ धेरै जसो। अनि म चाहिँ अब यो वर्तमान र अनि विगतहरू सम्झिन्छु कि। हुन त लाइफमा कति छन्, कति हजारौँ छन् है। अहिलेसम्म पनि उहाँले मेरो आइडी सायद मेसेन्जर त चलाउनुहुन्छ होला, मैले अरू त सबै त्यो के भन्छ पासपोर्टहरू चेन्ज गरेको थिएँ। अब त झन् एक्लो केटी मान्छेलाई कतिसम्म भोग्नुपर्छ भन्ने कुरा त त्यो मलाई मात्रै थाहा होला। भजन माउन्याको खाएकै थला, भाग दिनु छै मजान माउन्याको खा।
हाम्रो टिमको तर्फबाट र हाम्रो तर्फबाट हजुरलाई शुभकामना पनि छ। नमस्कार, हाम्रो यो पोडकास्टको दोस्रो एपिसोडमा हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हामी यो एपिसोड बेङ्गलोरबाट रेकर्डिङ गरिरहेछौँ।
हजुर,
तैपनि तपाईँ बेङ्गलोरको भाइरल मान्छे, यो विषयमा चाहिँ साँच्चीकै भाइरल हुँ जस्तो लाग्छ?
त्यस्तो मलाई के पनि लाग्दैन, भाइरल भन्ने शब्दै मन पर्दैन मलाई त। म यस्तै नर्मल मान्छे हो।
सबैले गोमा भनेर चिन्छन् नि, फेरि कसरी चिन्छन्?
अलिअलि चिन्नुहुन्छ, अब चिन्ने यस्तो कि मैले कुनै राम्रो काम गरेर त्यो खालको चिन्नुहुन्न कि अब फेसबुकमा फ्रेन्ड भएको कारणले भिडियोहरू हेरेर अनि कतै भेट भएर त्यसरी चिन्नुहुन्छ।
फेसबुकमा त ब्याटलहरू हानिरहनुहुन्छ नि।
अलिअलि मौका पाएपछि।
हाम्रो एपिसोडको स्टार्टिङमा एउटा सुनाउ न,
के भनौँ त अब पहिले।
तपाईँलाई जुन मनपर्छ त्यही सुनाऊ दर्शकहरू।
दुधका कटौरा मनी घुम्दै रह्यो माखो, दुधका कटौरा मनी घुम्दै रह्यो माखो, जता छन् भर्खरका छुट्टा वहीँ जाँदो छ आँखो, जता छन् भर्खरका छुट्टा वहीँ जाँदो छ आँखो।
हजुरका यस्ता यस्ता वर्डहरू सुनेर मान्छे फेरि आकर्षण हुन्छन्।
रमाइलो लाग्छ मलाई यस्तो गीतहरू योहरू गाउन। अब धेरै त्यो उ गर्न चाहिँ पाउँदिनँ कतै पनि, तर
यो गीत मात्रै हो कि आँखो पनि त्यतै जान्छ?
अब राम्रो मान्छे देखेपछि जसको पनि आँखो त गइहाल्छ र, तर गीतको कुरा गीतैमा सीमित हो।
गीतलाई गीत मात्रै।
त्यस्तो अब गीत त जे पनि आइहाल्छ नि त मनमा।
अब हामीले एपिसोड चाहिँ सुरु गऱ्यौँ। अलि छोटो रूपमा तपाईँले चाहिँ आफ्नो परिचय दिनु पर्यो।
मेरो नाम चाहिँ गोमा छेत्री, मेरो घर चाहिँ दैलेख, हाल अहिले बेङ्गलोरमा।
हामीलाई दैलेखदेखि बेङ्गलोरको छोटो रूपमा यात्रा बताइदिनु पर्यो।
मेरो यात्रा चाहिँ अहिले म बेङ्गलोरमा आएको चाहिँ 1 वर्ष भयो। सो म त्यो बिचमा चाहिँ दुईचोटि घर गएँ। त्यस्तो यात्रा त अब पहिला चाहिँ घरमै थिएँ, अनि बिस्तारै साथीभाइसँगै बेङ्गलोर आएँ। बेङ्गलोर आइसकेपछि अब यतै अलिअलि घुलमिल भइयो भनौँ न। अहिले जोस राम्रै छ।
बेङ्गलोर आउनुपर्छ भनेर कसरी थाहा पाउनुभयो?
मलाई त्यस्तो त थाहा थिएन। अब मेरो साथीहरू हुनुहुन्थ्यो यहाँ, अनि आइज न त कस्तो राम्रो हुन्छ, कमाइ हुन्छ भन्नुभयो, अनि आएँ। अनि त्यस पछाडि यस्तै हो।
फेरि बेङ्गलोरमा घुलिहाल्नुभयो।
अहिले चाहिँ अब बानी परेर राम्रो लाग्छ, जे होस् अलिकति काम गर्न सक्दैन, त्यही हो।
हजुरलाई बेङ्गलोर बोलाउने साथीहरूसँग कुराकानी भइरहन्छ?
अहिले चाहिँ हुँदैन। मेरो आफ्नै गाउँको मेरै घर नजिकको एउटा दिदी पर्ने हुनुहुन्थ्यो, उहाँले हो खासमा। यहाँ आइसकेपछि 1-2 महिनासँगै बस्यौँ, अब उहाँहरूको फ्यामिली, अनि म चाहिँ एक्लै एक्लै काम गर्न थालेँ।
घरबाट त तपाईँ बेङ्गलोर भनेर आउनुभयो, बेङ्गलोरको फर्स्ट स्ट्रगल बताउनुहोस् न।
ओ my God, first struggle त मेरो कति दुःख थियो त्यो त। म कस्तो छु भने म धेरै खर्चिलो छु कि, मलाई चाहिँ पैसा साथमा छैन भने मलाई निन्द्रा पनि लाग्दैन कि, पैसा भए पनि लाग्दैन नभए पनि लाग्दैन कि, म चाहिँ त्यस्तो छु। अनि म पैसा छैन भने पनि मसँग भइराख्ने के, छैन भने पनि मसँग 5-6 हजार चाहिँ हुनै पर्यो कि। अनि त्यति बेला चाहिँ 1 रुपियाँ पनि थिएन क्या मसँग, 1 रुपियाँ थिएन। अनि अब के गर्ने, अर्काको रुममा बसिरहेको छु होइन। अनि मेरो एकजना साथी हुनुहुन्थ्यो कि मेरै गाउँको, अनि उहाँले चाहिँ हिमाचलबाट मलाई 1000 रुपियाँ हालिदिनु भएको थियो कि। अनि त्यसले चाहिँ मैले आधार कार्ड बनाउन 1600 भनेको थियो, तर साथीलाई भने अनि यताउति मिलाएर 1000 रुपियाँमा बनाइदिनु भयो क्या आधार कार्ड। आधार कार्ड नभए त काम नलगाउँदो रहेछ नि त। अनि आधार कार्ड बनाएर चाहिँ 13,000मा फुल टाइम काम लागेको थिएँ। अनि 1 महिना त्यहाँ काम गरेँ। त्यस पछाडि हाम्रो निर्मला केसी दिदी हुनुहुन्छ नि, उहाँले अनि यता आऊ बहिनी, यता काम लगाइदिउँला भन्नुभयो। उहाँले अनि रुम यताउति आफ्नो साथीसँग बसालेर अनि त्यहाँ चाहिँ काम गरेँ। अनि त्यस पछाडि अलिअलि घुलमिल भएँ, चिन पहिचान भयो, पछि त आफै काम खोजेर गर्ने भइसकेँ। अहिले त दुःख छैन।
निर्मला केसी भन्नुभयो।
हजुर,
निर्मला दिदीसँग कुरा हुँदैछ हाम्रो। दिदीलाई सम्झिनु पऱ्यो भने कसरी सम्झनु?
मैले त मेरो लाइफको कुनै एउटा व्यक्ति हो भने उहाँको नाम पनि आउँछ के। किन भन्दा म बेङ्गलोर आइसकेपछि यो सबैले चिन्नुको कारण, अलिकति भए पनि मैले हेल्प पाउनुको कारण उहाँ हो के। किन भन्दा म फर्स्ट चाहिँ उहाँको लाइफमा चाहिँ गएको थिएँ कि, गीत गाउन जोडिएको थिएँ। अनि एक दिन गीत गाउँदा चाहिँ उहाँले राम्रो छ बहिनी, कहाँ हो, अनि मसँग पर्सनलमा कुरा गर्न आउनुभयो कि कहाँ बस्छौ, के हो, मेरो सबै ब्याकग्राउन्डहरू सोध्नुभयो। अनि मैले यस्तो यस्तो हो दिदी भने, अनि ठिक छ नि त। फेरि उहाँ चाहिँ यस्तो मनकारी मान्छे के, सबैलाई हेल्प गर्नुहुन्छ के, जस्तोलाई पनि साथ दिनुहुन्छ के। अनि मैले धेरै सम्झिन्छु उहाँलाई, किन भन्दा एउटा कुनै पनि पार्ट सिकाउने फर्स्ट मान्छेलाई चाहिँ सम्झिँदो रहेछ कि जसले पनि। अनि त्यो चाहिँ उहाँ हुनुहुन्छ कि, अझै पनि साथ दिनुहुन्छ, तर अहिले अब आफ्नो व्यस्तताले अलिकति कुरा हुँदैन, त्यही हो।
अहिले बेङ्गलोरमै हुनुहुन्न उहाँ?
हुनुहुन्छ उहाँ।
बेङ्गलोरमै हुनुहुन्छ।
आजभोलि त कहाँ हुनुहुन्छ खासै कुरा भएको छैन, अस्तिनासम्म त बेङ्गलोरमा हुनुहुन्थ्यो।
हामीले थाहा पाएको चाहिँ बेङ्गलोरमा हुनुहुन्न।
हुनुहुन्न? ए, मेरो कुरा भएको छैन, धेरै भयो।
हामीले पनि ए एपिसोडकै लागि कुरा गरेका थियौँ।
हजुर,
उहाँ चाहिँ बेङ्गलोर हुनुहुन्न, मुम्बई हुनुहुन्छ फिलहाल चाहिँ।
ए
अनि बिस्तारै चाहिँ बेङ्गलोर आएपछि कुरा गर्छु भन्ने हामीसँग।
होला, कामको लागि जानुभयो।
दिदीलाई तपाईँको सबभन्दा कुन गानाले तपाईँलाई कन्ट्याक्ट गर्नुभएको थियो, सम्पर्क गर्नुको मुख्य कारण?
त्यस्तो गाना चाहिँ भन्दा पनि मैले उहाँको लाइभमा गएर गीत गाएँ। अब त्यहाँ त दोहोरीहरू केटाहरू जोडिरहेको हुन्थे, अनि धेरैजना गाउने साथीहरू के कति धेरैले चिन्नुहुन्थ्यो कि त्यही बेला। अनि म त अब सादा सिम्पल, कसैले मजाक गर्दा पनि साँच्ची मान्ने के त्यति बेला। मलाई खासै अब त्यो लाइभमा जाने गीत गाउने थाहा थिएन नि त। म त कस्तो ठाउँमा पो गाउनु पाएँ, त्यति पाउँदा पनि के स्थान पाएँ जस्तो लाग्थ्यो कि। अनि अब गीत गाउने आफ्नो आत्मा छ, अनि कता गएर कसलाई सुनाउने त्यो हुन्थ्यो कि। अनि त्यसैमा नि गाउन पाउँदा एकदम खुसी लाग्थ्यो। अनि दिदी चाहिँ राति कति 9 बजे, कति 11 बजे, कति बजे 8 बजे, कति बजे लाइभमा आउनुहुन्थ्यो कि। अनि त्यो टाइम कुरेर बस्थेँ कि म चाहिँ साँच्चीकै भन्नुपर्दा। अनि कति बेला आउनुहुन्छ भन्थेँ कल गरेर, आज आउँछु आउँदिनँ यताउति भन्नुहुन्थ्यो। अनि जान्थेँ, जोड्नुहुन्थ्यो। अनि म चाहिँ गीत गाउँथेँ कि, धेरैले मेरो गीत चाहिँ सबैले मन पराउनुहुन्थ्यो क्या। म एउटा सादा सिम्पल यस्तै लुक्समा जान्थेँ अनि गीत गाउँथेँ, धेरैले मन पराउनुहुन्थ्यो, आहा स्वर पनि राम्रो, मान्छे पनि सिम्पल भन्नुहुन्थ्यो। अहिले त अब अलिकति
ती धेरै मान्छेले मन पराएको गीत सुनौ न।
मैले एउटा कुन गीत गाएको थिएँ भने पहिला त्यहाँ लाइभमा गएर गाउन त धेरै गाएको थिएँ, पुरानो गीतहरू मलाई धेरै मनपर्छ, तर अहिले खासै याद छैन के कुन गीत गाएको थिएँ भने एउटा गीत सुनाउँछु ल। हे नबनाइदेऊ जिन्दगी अँधेरै, जिन्दगी अँधेरै, तिमी बिना बाँच्दिन म धेरै, तिम्रै भर परिरहन्छु। तिमीले अस्ता नगरे नगर, मैले माया गरिरहन्छु।
तिमीले वास्ता गरे नगर मैले माया गरिरहन्छु, कोही छ?
बिचैमा छोडेँ। एकदम मन पर्थ्यो। त्यस्तो कोही हुनुहुँदैन अहिले चाहिँ,
उति बेला हुनुहुन्थ्यो,
हुनुहुन्थेन त्यति बेला, झन् हुँदै हुनुहुन्थेन, तर पनि गीत गाउँथे।
असाध्यै मनपर्छ गीत।
एकदम मन पर्छ।
अनि आजभोलि बेङ्गलोरका कार्यक्रमहरूमा व्यस्तता कतिको छ?
व्यस्तता भन्दा पनि म चाहिँ मन लाग्यो भने जान्छु, मन नलाग्यो भने जाँदिनँ।
खासै त्यो कार्यक्रमतिर मन मर्नुको कारण?
पहिला चाहिँ म त्यस्तो रमाइलो भनेपछि कार्यक्रम भनेपछि कतै घुम्न भनेपछि एकदम के इन्ट्रेस्ट लाग्ने, अनि मलाई रमाइलो भनेपछि र त्यस्तो गीत गाउन नाच्न भनेपछि त म त मरिहत्ते गर्ने मान्छे हो। अहिले चाहिँ के बुझेँ भने लाइफमा स्ट्रगल अनि यो चाहिँ सबभन्दा आफ्नो काम, आफ्नो हुन्छ नि पर्सनालिटीहरू ज्यादा त्यो फोकस गर्नु पर्दो रहेछ भन्ने सोचेँ के। त्यो रमाइलो भन्दा पनि त्यो चाहिँ क्षणिक के, रमाइलो आयो गयो आज गयो होइन, त्यसले के नै दिन्छ र। आफूले चाहिँ बरु काम गरेर सबभन्दा ठुलो कुरा त पैसा हो, अनि बरु आफू चाहिँ कसरी त्यो सेफ रहन सकिन्छ त्यो सोध्छु क्या आजभोलि चाहिँ रमाइलो भन्दा नि।
बेङ्गलोरमा पाउनुपर्ने के पाउनुभयो र गुमाउनु पर्ने के गुमाउनु?
त्यस्तो पाउनु पर्ने पनि केही पाएन।
किन यतिको राम्रो फेसबुक फलोवर्स पाउनु भएको छ, यति राम्रो साथीहरू पाउनु भएको छ,
त्यो चाहिँ पाएँ, कतिपय राम्रो साथीहरू पनि पाएँ, कतिपय नराम्रो मान्छेहरू पनि पाएँ, अनि धेरैले चिन्ने मौका पनि पाएँ, अनि अलिकति दुई चारजनाले भए पनि एउटा माया गरेर भए पनि घृणा गरेर भए पनि चिन्नुहुन्छ, त्यही हो।
गोमा छेत्री भनेर नाम त बेङ्गलोरले दियो नि तपाईँलाई,
एकदमै एकदम चिन्नुहुन्छ धेरैले।
त्यो तपाईँलाई माया गर्ने दर्शकलाई
पहिला अब के भन्नु, अब माया गर्नेलाई त हरेक कुरामा कोही हुनुहुन्छ एकदमै सपोर्ट गर्ने पनि के, हरेक कुरामा सपोर्ट गर्ने पनि हुनुहुन्छ, उहाँहरूलाई त अब के भन्नु, धेरै धेरै सम्झिन चाहन्छु।
तपाईँका स्ट्याटस या भनौँ रिल्सहरूमा नकारात्मक टिप्पणीहरू केही याद छ?
नकारात्मक त्यस्तो त कति चलिरहन्छ मेरो त। आजभोलि गएर नयाँ आइडीमा हेर्नु, मैले पुरा स्ट्याटसमा ठोकिरहेको हुन्छु।
कसैले नकारात्मक टिप्पणी तपाईँ यस्तो यस्तो भनेको कुनै छ त्यहाँ?
ए अब कुरै छोडिदिनु, मान्छेले राम्रो नराम्रो त अरूले त्यो जज गर्ने त कुरा कामै हो नि त। हामी के अरे अब जस्तो हाले पनि, राम्रो हाले पनि नराम्रो हाले पनि अरूले चाहिँ अब देख्नेले जे पनि भन्छन् कि, बट आफ्नो मनमा के भित्र हुन्छ आफूलाई थाहा हुन्छ नि त। अब मैले रोएको हालेको छु भने अलिकति त्यो पीडा भएकोले सोच्ने हो, फिल गर्ने हो यार भन्ने हुन्छ नि त। अब त्यस्तै मान्छेले रोएको छे यताउति नाटक जस्तो मान्छन् कि।
अस्ति भर्खरै पनि रुनु भएको थियो एउटा, हामीले रिल्स हेरेको 2-3 दिन पहिलेको कुरा।
म त मेरो हर भिडियो हेर्नु रोएको मात्रै हुन्छ कि। अब म अहिले यहाँ आइरहेको छु होइन, हाँसिरहेको छु, यस्ता हुन्छ नि त। जति बेला एक्लै हुन्छु त्यति बेला चाहिँ लास्टै गाह्रो हुन्छ कि, पीडा हुन्छ धेरै जसो। अनि म चाहिँ अब यो वर्तमान र अनि विगतहरू सम्झिन्छु कि यो भविष्यलाई के गर्ने, कसरी अगाडि बढाउने र के गर्दा होला र के गरौँ, अनि विगतको कुराहरू यस्तो भयो उस्तो भयो भनेर धेरै सम्झिन्छु कि, त्यही भएर।
सम्झिनुको कारण या त्यत्तिकै सम्झिनुहुन्छ या रमाइलोको लागि रिल्सहरू बनाउनुहुन्छ नि? त्यसरी
रमाइलोको लागि मलाई अब रमाउने ठाउँमा कतिपय रमाइन्छ भने अब रमाइलो नै चल्दैन। हुन त यो रोएर हालेर केही मिल्दैन भन्छन् कि धेरै जसोले सम्झाउनुहुन्छ, तर पनि आफ्नो मनलाई कन्ट्रोल गर्न नसकिने रहेछ कि।
बेङ्गलोरको एउटा कुनै पनि एउटा कार्यक्रम भन्नुहोस् जहाँ तपाईँले धेरै दर्शकको ताली पाएको।
म त्यस्तो कार्यक्रममै गएको छैन, गए पनि के भन्छ, गए पनि मैले त्यसरी आफ्नो प्रस्तुति देखाएकै छैन दर्शकको अगाडि।
साङ्गीतिक कार्यक्रममा जानुभएको छ भने जसरी पनि प्रोग्रामहरूमा गएर
जान त गएको छु तर त्यति धेरै गएको छैन, गए पनि थोरै आफ्नो प्रस्तुति एकछिन राखेको छु, त्यति धेरै गएको छैन।
जसरी मानव गोमा आउनु लाग्छन् भन्ने सबैले थाहा पाएपछि ताली पिटेर स्वागत गर्छन् नि मान्छेमा।
त्यस्तो त छैन,
अब के सुनाउँ त तपाईँको कला के छ, यो भनौँ भनौँ जस्तो लाग्ने गानाहरू सङ जे पनि मन लाग्छ,
त्यस्तो त अहिले ठ्याक्कै आउँदैन, तर आजभोलि आउँदैन कि। पहिला त म गीत भन्ने बित्तिकै ठ्याक्क त्यो मनमा आइजाने अनि टुक्का पनि आफसे आफ आइहाल्ने कि जस्तो भन्यो त्यस्तै। तर अहिले चाहिँ अकमकिन्छु कि मनबाट आएको पनि हराउँछ कि, त्यो भइरहेछ।
मतलब त्यो अकमकिनुको त्यो त्यतिर बढी ध्यान नदिएर हुनसक्छ।
ध्यान पनि नदिएर अनि त्यसमा अब चाहना पनि मर्यो कि जस्तो पनि लागिरहेछ आफैलाई।
यो यस्तो कलिलो उमेरमा चाहना मर्नुको कारण
अब यो हुन्छ नि त, अब केही कुराहरू पनि त्यो गर्दै गयो भनेपछि अब चाहिँ हुन्न भनेर हार खायो भने मान्छेले अलिकति ब्याक हुन्छ कि, त्यसमा इन्ट्रेस्ट मर्छ कि, त्यस्तै हो यो पनि।
नै। हार किन खानु त फेरि, के त हुनु पऱ्यो नि।
मान्छे दौडिँदा दौडिँदा उकालो दौड्यो भने थाकेर बस्छ कि नै, अनि त्यस्तो भइरहेछ के।
थाक्नुभयो, सहारा चाहियो।
धेरै नै प्रयास यो चिजमा त मैले कति के के गरेँ गरेँ के, अब चाहिँ
हाम्रो पोडकास्ट हेरेर तपाईँ थाक्नुभयो, कोही मान्छे सहारा दिने आयो भने
अब अगाडि बढाउँ न त भनेर त्यसमा कोसिस कसैले गर्यो भने अगाडि बढ्न पनि सकिन्छ,
स्वागत, मनदेखि स्वागत गर्ने मन छ कि अलि हेरौला भनेर पन्छ्याउने मन छ?
हेरौँला पनि भन्न सकिन्छ, अब मनदेखि नै अगाडि बढाउँ न त भन्न पनि सकिन्छ।
तपाईँको कमेन्टमा धेरै मान्छेले गोमालाई चाहन्छन् नि, पढ्नु भएको छ कोही कमेन्ट त्यस्तो?
धेरै कमेन्ट त पढ्छु मैले सब,
कसैले त्यो कमेन्टमा गोमा हामी बिहे गरौँ कसैले भनेको छ?
कतिले भन्नुहुन्छ पर्सनलमा नि कतिले भन्नुहुन्छ।
त्योसँग रिप्लाई के जान्छ?
म रिप्लाई नै गर्दिनँ नि पर्सनलमा। कति धेरैले आजभोलि त मैले यो अनलाइन दुनियाँ अलि छोडेको छु, कति मैले त त्यो म्यासेजै हेर्न सक्दैन के, म्यासेज यति आउँछन् यति आउँछन्, अनि यस्तो राम्रो मान्छे किन रोको, अनि त्यस्तो हो भने मेरो पनि त्यस्तै छ, बिहे गरौँ न त, के छ विचार, मतलब त्यस्ता टाइपका म्यासेजहरू धेरै आउँछन्। म त्यो कुरालाई इग्नोर गरिदिन्छु कि, किन भन्दा मान्छे नबुझिकन म सङ्गत गर्दैन।
प्रोफाइल त हेर्नुहुन्छ,
प्रोफाइल चाहिँ हेर्छु।
त्यसपछि आफूलाई मन लागे चाहिँ कुरा गर्नुहुन्छ, नत्र रिजेक्ट गर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ।
कोही केटा चाहिँ बोल्न आयो भने पहिला त्यसको पहिला चाहिँ हेर्दिनँ, बट अब धेरै नै त्यसले कस्तो बोलिरहेछ, कुन तरिकाले कुरा गरिरहेछ, अनि त्यसको कुरा चाहिँ राम्रो लाग्यो भने चाहिँ मलाई म्यासेजहरू अब राम्रो लाग्यो भने राम्रो बोलिरहेछ, कस्तो क्यारेक्टरको मान्छे रहेछ नि त, एकचोटि बुझौँ न भनेर त्यसको प्रोफाइल हेऱ्यो भने अब कसैको आफ्नो बुढीसँग फोटो हालेर आउँछ, कसैको छोराछोरीसँग हालेर आउँछ कि नै, अनि कोही चाहिँ अब राम्रै लाग्दैन त्यो टाइपको हुन्छ नि, बोल्दिनँ। अलिकति राम्रो लागेको मान्छे बोल्ने हो भने अब 2-4 दिन बोल्छन् फेरि छोड्छन्, अनि मलाई बोल्नै मन लाग्दैन।
ती कमेन्ट गर्नेहरू सबै नेपाली हो नि या इन्डियन पनि छन्?
नेपाली नै हुन् होलान् सबै त के थाहा मलाई।
नेपाली नै मन पराउँछन्। खुसी लाग्छ नि कति बेला आफ्नो प्रोफाइलमा आफ्नो स्ट्याटसमा यति राम्रो कमेन्ट दिने, उनले सकारात्मक सोचेरै दिए होलान् भन्ने पनि हो।
राम्रो कमेन्टहरू गरेको बेला त खुसी लाग्छ, राम्रो लाग्छ मलाई कमेन्ट पढ्न, लाइभमा जाँदा पनि कमेन्ट पढ्न चाहिँ एकदम राम्रो लाग्छ, किन भन्दा अब धेरैले प्रशंसा गर्नुहुन्छ नि त, आफूलाई खुसी लाग्छ क्या उहाँहरूले जस्तो तरिकाले भने पनि, अनि कमेन्टहरू पढ्दा एकदम रमाइलो लाग्छ।
लाइफमा दोहोरी कसैसँग खेलेको याद छ?
ए दोहोरी त मैले बचपनदेखि नै, जति बेलाबाट म अलिकति गीत गाउने जान्ने भएँ त्यति बेलाबाट दोहोरी त केटा होस् केटी होस् सबसँग खेलेको छु।
केटाहरूको लागि एउटा दोहोरी जाओस्, ए दुई टुक्का एक टुक्का जस्तो लाग्छ।
अहिले केटा मान्छे नरुन पर्ने हो, आयो आँसु आयो आँसु दाइ गर्ने हो, आँसु पुछ्दैछु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। तिमी बरु फेरि निर्माया म त उस्तै छु। यो चाहिँ प्रकाश सपुतले टिका सानुसँग गाउनुभएको थियो गीत। उहाँहरूले गाउँदै गर्दा चाहिँ यो आँसु पुछ्दैछु गीत गाउँदै गर्दा उहाँ रुनु भएको थियो क्या, अनि प्रकाश सपुत रुनु भएको थियो। मलाई त्यही चाहिँ क्याप्चर गरिरहेको थिएँ कि।
तपाईँ पनि रुनुभयो?
म त पहिला त दोहोरी हेऱ्यो कि रोइहाल्थेँ।
दोहोरी हेरेरै सिक्नुभयो कि या सानै अवस्थादेखि दोहोरीप्रति आकर्षण थियो?
कहाँ हेर्थेँ त पहिला त, बचपनमा त मोबाइल कहाँ थियो, के कहाँ थियो त, मोबाइल त भर्खर चलाउनु लाग्यो त।
अनि कसरी सिक्नु?
मलाई आफसे आउँथ्यो कि खै, म सानी थिएँ अनि यो गाउँमा रत्यौलीहरू हुन्छ नि त्यहाँ जान्थेँ कि, अनि चप्पल पनि लाउँथेन, कपडा पनि हुन्थेन, त्यतिकै जान्थेँ। अनि केटाहरूसँग गीत गाउँथेँ कि, केटा होस् केटी होस् अब रत्यौलीमा त भयो, अनि गीत गाउँथेँ। यस्तो रमाइलो लाग्छ कि मलाई त्यस्तो कुराहरूमा। अनि बहिनी तिमीले कहाँबाट गीत सिकेको भने यस्तो कोही सोध्न आउनुभयो भने कहाँबाट सिक्छन्, आकाशबाट सिक्छन् भन्थेँ कि। मलाई के थाहा कि कसरी बोल्नुपर्छ, के गर्नुपर्छ, के थाहा हुन्थ्यो र। अब हाम्रो गाउँको भाषा पनि अर्कै छ, म त्यही टाइपले भन्थेँ कि त्यही ल्याङ्ग्वेजमा आफ्नो गाउँको भाषाबाटै भन्थेँ। अनि त्यसरी नै उहाँहरूलाई पहिल्यैबाट मैले आफ्नो गाउँको आफ्नो जिल्लाको भन्दा पनि प्रायः सबैसँग गाएको छु होला मैले दोहोरी चाहिँ।
फेसबुकमा त धेरैसँग गाउनु,
फेसबुकमा पनि। अनि पहिला चाहिँ धेरै गाइयो, अब अहिले त त्यस्तो संजोग मिल्दैन।
कहिलेकाहीँ रियल दोहोरी खेलेको याद छ?
रियल
सँगै मतलब लाइफमा यस्तो फेसबुक लाइफमा नै प्रत्यक्ष
प्रत्यक्ष नै त हो दोहोरी खेल्ने त।
नै, फेसबुक लाइफमा पनि धेरै दोहोरी खेल्नुहुन्छ नि।
फेसबुकमा त भयो भयो, प्रत्यक्ष त झन् कोही दोहोरी गाउने मान्छे छ भन्ने हो भने टक्क हो म त। रमाइलो।
तपाईँको मन दोहोरीप्रति या दोहोरी सबभन्दा राम्रो लाग्ने दोहोरी नै हो तपाईँलाई?
सबैभन्दा मेरो लाइफको बेस्ट, मेरो सबैभन्दा इन्ट्रेस्ट, मलाई कुन कुरा मनपर्छ भनेपछि दोहोरी, गीत सङ्गीत दोहोरी नै हो।
आज च्याट्ट सुहाएर आउनु भएको छ, तपाईँको पहिरन नेपाली झल्काउने खालको छ। कसैलाई याद गर्न मन छ यो अवस्थामा?
छैन, कोही नै छैन मेरो त्यस्तो।
अब हाँसो मजाक सँगसँगै अब अलि तपाईँको व्यक्तिगततिर जाउँ। घरमा को को हुनुहुन्छ?
घरमा मम्मी ड्याडी, दाई भाउजू, दिदी भेना, भाइ बुहारी सब।
सबै नेपालमा हुनुहुन्छ?
इन्डिया पनि हुनुहुन्छ।
मम्मी बुवासँग कुराकानी भइरहन्छ?
भएर
माया गर्नुहुन्छ?
कसले गर्दैन आफ्नो फ्यामिलीलाई माया?
कसले गर्छ, बुवाले गर्नुहुन्छ कि मम्मीले गर्छ?
ड्याडी मम्मीले गर्नुहुन्छ होला, अब उहाँहरूको त के थाहा, मैले चाहिँ सबैलाई गर्छु,
सम्मान गर्नुहुन्छ?
पुरै फ्यामिलीलाई।
सब आफूलाई अप्ठ्यारो पर्दा सबैभन्दा पहिले मनमा आउने नाम
आफूलाई अप्ठ्यारो पर्दा चाहिँ अहिलेको लागि
कति बेला पनि अप्ठ्यारो पर्दा दुःख पर्दा सबभन्दा पहिले नाम आउँछ नि,
मलाई दुःख पर्दा त भगवान्को नाम आउँछ।
भगवान्लाई सम्झिनुहुन्छ, भगवान्लाई मान्नुहुन्छ?
मान्छु, तर दुःख पर्दा चाहिँ भगवान्लाई सम्झिन्छु कि म
तिजको व्रत बस्नुभयो?
बस्दिनँ नि कहिले।
कहिले पनि बस्नु भएको छैन? फास्टिङ कहिले पनि गर्नु भएको छैन?
अघि पछि 4 दिन पनि भोको बस्दिन्छु, त्यो व्रतमा चाहिँ बस्न सक्दिनँ कि।
कारण केही मतलब केही होला नि त्यो,
बचपनबाटै त्यस्तो बसेको छैन कहिले नि।
तर अरू दिन चाहिँ भोकै बस्नुहुन्छ।
अरू दिन त बरु भोकै काटिदिन्छु, तर त्यस्तो व्रत बस्ने त्यस्तो भनेपछि चाहिँ बस्नै सक्दैन, केही न केही खाइहाल्छु।
छोटकरीमा बेङ्गलोरलाई सम्झिनु पर्यो भने कसरी सम्झिनु?
ए बेङ्गलोरलाई त कसरी सम्झिने हो र अब, त्यही हो, कसरी सम्झिनु कसरी सम्झिनु, यो त सम्झिनै सक्दैन।
अर्थात् बेङ्गलोरको माया लाग्छ?
माया लाग्छ, यहाँको केही केही क्षणिकहरू एकदम रमाइलो राम्रो पनि छ, नराम्रो पनि छन् होइन। कतिपय कुराहरू मान्छेबाट घात धोका माया प्रेरणा सबै कुरा पाएँ।
सबै पाउनुभयो।
त्यो पाउने क्रम जारी छ या स्टप गर्नुभयो,
अहिले चाहिँ चट केही छैन, कोही छैन,
क्लोज गर्नुभयो? कोही छैन नहोला,
कोही। अहिले त म सबैबाट कन्ट्याक्ट बिन्छु नि, हजुरलाई थाहा छ कि नै, मैले फेसबुकहरू पनि उडाइसकेँ।
फेसबुक पनि चलाउनुहुन्न।
तर मैले यसमा भने
अनि हाम्रो पोडकास्ट कसले हेरिदिनु पऱ्यो भने तपाईँले हेर्ने हो नि।
म हेर्छु, तर अरू छ नि त त्यस्तो माध्यमहरू। तर मैले मेरो फेसबुक आइडी चाहिँ दुईवटा हो, एउटामा 38,000 फलोवर थियो, एउटामा 7,000 फलोवर्स पुगेको थियो। मैले चाहिँ दुइटै आइडी उडाइसकेँ।
उडाउनुको कारण
अब म कस्तो भने बिस्तारै म चाहिँ आफ्नो प्राइभेट लाइफतिर जान चाहन्छु।
तपाईँले फेसबुक आइडी, युजर आइडी कसैलाई दिएको याद छ?
कतिलाई दिएँ दिएँ,
जो होइन, युजर आइडी पासवर्ड भन्दैछ,
कतिलाई दिएँ दिएँ, तर त्यही त दिएँ दिएँ कतिलाई दिएँ, तर एउटालाई दिएर चाहिँ साह्रै पछुतो लागेको के।
किनकि हामीले तपाईँको स्ट्याटसमा देखाएको थियौँ क्या, हाम्रो अर्को फेसबुक आइडी नचलाइ भनेर सुनेको थियौँ।
हजुर हजुर, ए
त्यसपछि चाहिँ यो मनमा उठ्यो कि
हजुरले हेर्नुहुँदो रहेछ है पहिल्यैबाट। एकजनालाई त मतलब दिएको त्यस्तो, मैले त्यस्तो आफ्नो कोही त्यस्तो तरिकाले दिएन कि मेरो त्यो कन्टेन्ट मोनिटाइजको लागि दिएँ धेरैलाई हेर्न। अब अरू त साथीभाइ त त्यस्तै हो, तर एकजना हुनुहुन्थ्यो क्या, उहाँलाई मैले आइडी दिइहालेँ पहिला। अब एउटा विश्वास त हो नि, हो कि नै, हरेक कुरामा विश्वास गरिसकेपछि मैले आइडी दिएँ। त्यस पछाडि उहाँले अब एकचोटि झगडा त्यस्तै भएको थियो कि डिस्कस भएको थियो, अनि उहाँले त्यो पोस्ट अनि त्यो फेसबुक आइडीमा उसमा चाहिँ के हो के हो हालिदिने, के के हो के हालिदिने, स्टोरी हाल्यो कि डिलिट, पोस्ट हाल्यो कि डिलिट गरिदिने क्या उहाँले चाहिँ। मलाई यस्तो पारा तातिने कि अनि किन त्यो गर्नु परेको छ, मेरो पर्सनल लाइफ हो, म किन गरिरहेको छस् भन्ने टाइपको भन्नेमै उसलाई चाहिँ खै के हुन्थ्यो, स्टोरी हाल्छु डिलिट गरिदिने, पोस्ट हाल्छु डिलिट गरिदिने, अनि त्यो प्रोफाइल चेन्ज गरिदिने, के के फोटो राखिदिने, त्यस्तो गरेँ क्या। अनि लास्ट तनाव भइरहेको थियो। अहिलेसम्म पनि उहाँले मेरो आइडी सायद मेसेन्जर त चलाउनुहुन्छ होला, मैले अरू त सबै त्यो के भन्छ पासपोर्टहरू चेन्ज गरेको थिएँ, अरू सबै मैले आफ्नैबाट रिमुभ गरिसकेँ।
अहिले त्यो युजर आइडी पासवर्ड दिएकोमा पछितो छ,
पछि त मैले त्यो काम लाइफमा गर्दैन, मैले एकचोटि सोचे हो कि त्यस्तो चाहिँ गर्नु हुँदो रहेनछ भनेर भोगेको। तर सबैभन्दा लाइफमा धेरै विश्वास गरेँ कि उहाँलाई दिएँ। पछि चाहिँ त्यस्तो नराम्रो तरिकाले पनि होइन, उहाँले अब एकचोटि मैले लास्टै घृणा गरेँ, इग्नोर गरेँ, अनि डिस्कस भयो, पछाडि उहाँले त्यस्तो गर्नुभयो, नगर्नु पर्थ्यो।
अर्काको युजर आइडी पासवर्ड चलाउनु कानुनी रूपमा गलत पनि हो।
गलत हो, तर दिए पनि चलाए पनि त्यस्तो हाल्नु चाहिँ हुँदैन थियो।
अहिले सम्पर्क हुन्छ कि नै उहाँसँग कुराकानी भइरहन्छ?
भइरहन्छ अलिअलि।
मनमा छ माया,
मायाको त कुरा नगर्नु।
उहाँलाई सम्झिनु पर्यो, उहाँलाई देउडा ब्याटलबाट भन्नुहोस् त दुई शब्द।
नै देउडाबाट त भन्दिनँ सर, म चाहिँ उहाँलाई एउटा राम्रो व्यक्ति हुनुहुन्छ होइन, मेरो लागि चाहिँ, मेरो लागि होइन सबैको लागि एकदमै बेस्ट मान्छे हुनुहुन्छ होइन। मान्छे भइसके मान्छेको थिङ्किङ, मान्छेको नेचर, हरेक कुरा चाहिँ उहाँमा एउटा मानिस अथवा एउटा केटा मान्छेमा हुनुपर्ने गुण सबै छ के। अनि चाहिँ के भन्छ, मेरो लागि चाहिँ सुख दुःखको साथी के, मलाई दुःख पर्दा होस् सुख सबैभन्दा मलाई लाइफमा सबैभन्दा कठिन समय, कठिन मलाई दुःख पनि उहाँले दिनुभएको, सबभन्दा खुसी मलाई आमाबाउले नदिने माया पनि उहाँले दिनुभएको छ के।
त्यसो भए सुख दुःखको साथी
सुख दुःखको साथी। तर उहाँबाट धेरै माया पनि पाएँ, धेरै घृणा पनि पाएँ। उहाँको लागि म डिप्रेसनमा पनि पुगेँ होइन, यो हेर्दै हुनुहुन्छ भने उहाँलाई थाहा पाइहाल्नुहुन्छ। उहाँको लागि म कति खुसी पनि भएँ, कस्तो लाइफ नै चेन्ज गरेँ कि मैले, कति
मैले पनि चिन्छु उहाँलाई,
चिन्नुहुन्छ होला, तर
XYZ।
थाहा छ त्यस्तो नराम्रो मान्नुपर्ने केही छैन होइन, भएको कुरा हो। म त्यस्तो ओपिनियन दिने मान्छे हो कि
मैले चिनेको अलग पनि हुनसक्छ, सही छ भन्ने पनि भएन होइन।
एकदमै। अब नाम त सबैसँग जोडिरहन्छ होइन, किन भन्दा अब आफ्नो व्यक्तिगत त अब
अनुमानित मैले तपाईँको स्ट्याटस हेरेर मैले त तपाईँको स्ट्याटस हेरेर चिने हो, मेरो अनुमान गलत पनि हुनसक्छ, तपाईँको व्यक्तिगत हो त्यो।
ए ओके।
उहाँले ठिक छ गोमाजी जे हुनु भइसक्यो, अब अगाडि बढौँ, हामी एक भएर अगाडि बढौँ भने स्वीकार छ?
उहाँको कुरा नगरौँ क्या अहिले होइन क्यामेराको अगाडि, किन भन्दा अब उहाँको सबै जो पनि हुनसक्छ, हुन त लाइफमा कति छन् कति हजारौँ छन् है।
XYZ जो पनि हुनसक्छ।
अनि होइन कि मैले साँच्चीकै भन्नुपर्दा म डराउँदिनँ होइन, मिडियाको अगाडि नै भन्छु, किन भन्दा केही कुरा पनि मान्छेले एउटा हिक्मत नभइकन पब्लिक गर्न सक्दैन क्या। कुनै कुरा पनि हामीलाई त्योमा डर छ, त्यो कुरा हामीले झुटो हो भने त्यो लुकाउन सक्छौँ के। केही कुरा पनि निर्धक्कले गरिरहेछ भने त्यो पब्लिक गर्दा केही फरक पर्दैन।
तपाईँ त साहसी हो नि एक प्रकारको।
अनि साहसी पनि हो, म डेन्जर मान्छे हो।
जोसँग बेङ्गलोरमा तपाईँले लड्नुभयो त्यो सबै विस्थापित भए जस्तो लाग्छ नि, के लाग्छ?
अहिले चाहिँ
जोसँग तपाईँको झगडा हुन्छ नि तिनीहरूको के बेङ्गलोर बस्नु पर्दैन, के अन्तै जानुपर्छ भन्ने सुन्छ नि, सही हो?
खै थाहा छैन त्यो त मलाई, चलिरहन्छ, लड्न आउनेसँग लडिदिने हो।
डिस्कस चाहिँ चलिरहन्छ, लड्न आउनेसँग ठाउँ देखाएर लड्ने पनि याद छ।
म त त्यो टाढाबाट भन्दा पनि लड्ने भनेपछि मलाई एउटा कुरो लड्नमा इन्ट्रेस्ट छ के, किन भन्दा टाढाबाट भन्दा पनि नजिक आएर लडोस् के, मलाई एकदम मनपर्छ लड्न भनेपछि। तर त्यस्तो होइन कि अब लड्न भन्नाले त्यो जे पाए त्यही भन्ने जोसँग पनि त्यस्तो नै कि आफूले सबैलाई एकदम रेस्पेक्ट गर्ने बानी छ। कोही मान्छे बिना गल्ती लड्न आउँछ र मलाई होच्याउँछ होच्याउँछ भने मलाई सामुन्ने आएर लडोस्, त्यसको जे पनि गर्नुपर्छ गर्न तयार। तर गाली फोनमा गाली मात्रै गरेर पनि रिस मेट्न पऱ्यो मलाई त, चुपचाप लाग्ने बानी छैन।
तर तपाईँले पहिलोचोटि चाहिँ उहाँसँग केही पनि गर्नुहुन्न, आइलागेपछि झै लाग्नुहुन्छ है।
म पहिला त एकदम हजुरलाई जति बोल्नु जति मलाई जे भन्नु म सहन्छु कि, तर लास्ट मलाई साँच्चीकै झगडा भयो भने मात्रै म फेरि हात हाल्न जाने कि, त्यो हाँसो मजाकमा म जति पनि सहन्छु कि, साँच्चीकै झगडा केही कुरामा रिसै उठ्यो भने मात्रै हो मलाई।
साथीभाइको कुरा काट्ने बानी छ तपाईँको?
साथीभाइको कुरा काट्या पनि छैन, त्यस्तो काट्ने खालको कोही हुनु नै हुनुहुन्न,
कोही साथीले काट्यो मसँग एउटा कुरा, तपाईँसँग एउटा कुरा गर्यो भने त्यस्तो साथीलाई के भन्नु?
त्यस्तो साथी नै छैनन्। अब त्यस्तो साथीलाई त के भन्नु, त्यस्ता नि साथी
किन छैन? गोमा एक तपाईँसँग राम्रै छ भन्छ, अर्कोसँग गोमा यस्तै छ भन्यो भने त्यस्तो तिनीहरू
ए तिनीहरूलाई त अब के भन्नु, अब तिनीहरू पहिला आफ्नो हेर पछि अर्को भन भन्छु म त।
पहिले आफ्नो हेर्नु अनि अर्को
पहिला कसैले पनि कसैको कुरा काट्नुभन्दा अगाडि ममा केही गुण होला, केही बैगुण होला, मेरो पर्सनालिटी केही होला, अलग होला, म अलग तरिकाले बाहिर हिँड्छु होला, त्यही अनुसारले कुरा काट्छन् होला। तर पहिला आफ्नो अर्काको कुरा काट्नुभन्दा आफू कस्तो छु भनेर त्यो हेर्नुपर्छ क्या,
सबै एउटै हुन्छन् भन्ने पनि हुँदैन नि।
छैन नि।
तपाईँको विचार अलग होला, उसको विचार अलग होला, होइन?
अनि मैले म राम्री छु भनेर कुरा अरूको बारेमा काट्दै गएर भयो नि त, भएन नि त। म पनि त केही कुरामा गलत हुम्ला होइन, त्यो हुन्छ क्या, आफ्नो हेर्नुपर्छ अरूलाई कुरा काट्नुभन्दा पहिला।
अब कुराकानी साथसाथै रमाइलोतिर जाउँ, अलि सानो एउटा गीत सुनौँ।
ओके। भजन माउन्याको खाएकै थला भाग दिनु छै मजन माउन्याको खा। नलाग लौर्या भोकामा भया खा भन्दै हुन् नलाग लौर्या भोका।
यति राम्रो स्वर तपाईँको, अवसर पायो भने माथि नै पुग्ने विचार, यो क्षेत्रतिर ट्राई गरे के हुन्थ्यो त हजुरले?
ट्राई गर्नलाई अब सबैभन्दा ठुलो कुरा ब्याक सपोर्ट अनि पैसा हो, त्यो क्षमता छैन।
सपोर्ट त चाहिन्छ हरेक चिजमा।
यो क्षेत्रतिर नगरेको होइन नि, मैले कति धेरै गरेको, कतिचोटि ब्याक भएको, तर किन भन्दा अब आफ्नो फ्यामिली लगायत अब ब्याक सपोर्ट कोही छैन भने त एक्लै त कि त पैसा हुनु पर्यो एक्लै लड्नलाई, कि भनेपछि फ्यामिलीले सपोर्ट गरिदिनु पर्यो क्या, तँ गर हामी छौँ भनिदिनु पर्यो, कि भने आफूसँग धन भएर अगाडि जानु पर्यो। अनि हामीलाई चाहिँ त्यत्तिकै कसले लैदिन्छ त ल भन्नु त। पहिला पहिला गीत रेकर्ड गर्नलाई उल्टो पैसा दिनुपर्छ, केही काम गरौँ भने उल्टो लगानी गर्नुपर्छ, अनि यो कुराहरूलाई हामीले गर्न सक्ने छैन नि त। अब कि त पहिल्यैबाट त्यो गरेको भए हुन्थ्यो, अब अहिले बिचमा भयो कि यता न उता कता न कता भयो। अनि
नै अझै स्टार्ट गर्ने टाइम छ जस्तो छैन।
अझै स्टार्ट गरेँ त अब त यस्तो के पहिला बरु मैले जुन बेला म सानै थिएँ, जुन बेला मेरो स्ट्रगल टाइम थियो त्यति बेला मैले गरेको भए स्थान पाउँथेँ पनि, गर्न सक्थेँ पनि। सो अहिले त म जस्ता हजारौँ कलाकार भइसके के आइसके, अनि हामी जस्ताको त अब त हामीले त कि लगानी नै गरेर गर्नु पर्यो, अब त काम छैन जस्तो लाग्छ।
बालापनमा सम्झिनु पर्यो भने बाल्यकाल
बाल्यकालको त्यस्तो सम्झिने लायक त केही पनि छैन, त्यही दुःख कष्ट।
साथीभाइसँग झगडा भएको याद?
बाल्यकालमा साथीसँग झगडा हुन्थेन त्यस्तो कोहीसँग।
स्कुल पढ्दाखेरि
स्कुल पढ्दा अब त्यस्तो थिएन म झगडा गर्ने खालको, कोहीसँग झगडै भएन।
सबैसँग माया गर्नुहुन्थ्यो?
म सिधा सिम्पल हिँड्थेँ कि, त्यस्तो कोहीसँग लाग्ने झगडा
स्कुल पढ्दा कसैले तपाईँलाई म माया गर्छु भनेको याद छ?
त्यस्तो चाहिँ छैन। म चाहिँ जिस्काउँथेँ केटाहरूलाई, कस्तो भने केटाहरूको ब्यागमा ढुङ्गा हालिदिने, माटो लगेर हालिदिने, त्यस्तो त्यस्तो गर्थेँ। अनि एक दुईजनाले चाहिँ मन पराउनुहुन्थ्यो।
उति बेलाको चिठी, लेटर भन्छ, चिठी
चिठी लेख्ने झोलाको प्याकेटमा हालिदिने। अनि पढेको छु एउटा चाहिँ दामी थियो, तर खासै याद छैन।
त्यो चिठी याद छ? मतलब के तपाईँको के बारेमा वर्णन गरेको थियो त्यो चिठीभित्र?
त्यस्तै हो चिठी उहाँहरूलाई त लेख्न आउने, मलाई त आउँथेन। चिठी थियो आधा आधा, अनि तल चाहिँ गजलहरू लेखेर पठाएको थियो कि।
मतलब गजलबाट तपाईँलाई मन पराउनु भने गजलको भावले चाहिँ तपाईँलाई मन पराएको देखाएको थियो।
त्यस्तो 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 लेखेर पठाउनु भएको थियो। मैले त्यो चिठी धेरै दिनसम्म मैले साथमा पनि राखेको थिएँ कि, पछि चाहिँ कहाँ हरायो हरायो।
ती साथीहरूसँग कुराकानी हुन्छ अहिले काहीँ
हुँदैन, सबै साथीहरू त मेरो त अहिले त जब गर्छन्।
नेपालतिर?
केटी साथीहरू त सबैले बिहा गरेर आफ्नो आफ्नो लाइफ सेटल गरिसके। केटा साथीहरू प्राय बिहे भन्दा पनि अहिले आफ्नो जब गरिरहेछन् उहाँहरूले चाहिँ, पढेर पनि अहिले चाहिँ माथि माथि, कोही बाहिर कोही कतै।
सम्पर्क हुँदैन।
सम्पर्क।
बालापनको बिर्सन नसकिने साथी छ?
छ मेरो।
आजकल पनि कुराकानी हुन्छ?
आजकल हुँदैन खासै। म मेरो बालापनको चाहिँ हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर एउटा मैले जो सङ्गत गरिराख्ने बचपनदेखि हामी एउटै क्लास, एक क्लासदेखि 8 क्लाससम्म हामी सँगै पढेको एकजना साथी छ, त्यो चाहिँ रङ्गा मिस you साथी रमिता कठाई, जो अहिले कठाईसँग बिहे गर्नुभएको छ, उहाँ पनि आफ्नै लाइफतिर अहिले बुममै हुनुहुन्छ। मैले चाहिँ तिमीलाई यहाँबाट सम्झेँ कि होइन, अब बालापनदेखि नै हामी त्यो फेरि मान्छे खतरा रमाइलो छ कि, यस्तो रमाइलो छ कि त्योसँग बस्यो भनेपछि तपाईँ हाँस्ने मात्रै कि, त्यसले एउटा पनि त्यो सिरियस कुरा गर्दैन कि, हँसाउने मात्रै।
अच्छा,
अनि कति हाँसो लाउने कि मैले त्यसको कुरै सुन्दा हाँसेको हाँसे हुन्छु, कति हँसाउने, कस्तो रमाइलो साथी कि एकदम।
मोड अफ भए बेला मोड फ्रेस गरिदिनुहुन्छ
हामी कति रात त स्कुलबाट भागेर जङ्गलमा बस्यौँ, कति के के गऱ्यौँ।
स्कुलबाट भागेर?
स्कुलबाट भागेर कति चिसो चिसो त्यो दिनमा जङ्गलमा, के अरे जङ्गल नै त्यो बारीमा के, त्यहाँ पनि रात काटेको। अनि कहिलेकाहीँ स्कुल जान्छौँ भनेर अन्तै गइदिने भागेर।
स्कुल पढ्दाखेरि स्कुलमा कुनै गीत गाउनुभएको थियो?
स्कुल पढ्दा म कस्तो थिएँ भने केही प्रोग्रामहरू भयो भने चाहिँ, कार्यक्रम अब शुक्रबारको कार्यक्रमहरू भयो भने त्यस्तो केही हुन्छ नि त, सरस्वती पूजाको कार्यक्रमहरू भयो भने चाहिँ आफूले अब गीत लेखेर नाच लगेर जानु पर्थ्यो। म चाहिँ एकै दिनमा म चाहिँ गीत भनेपछि मलाई अलरेडी आइहाल्थ्यो कि दिमागमा, त्यो गीत बनाएर ट्रेनिङ गरेर आफू आफ्नो आफ्नो टिम लग्थ्यौँ क्या हामीले चाहिँ, त्यो गर्थ्यौँ, धेरै गाइन्थ्यो अब।
टिचरले हानेको याद छ कहिले लट्ठीले?
अच्छा,
के विषयमा हानेको?
त्यो खै के हो त्यो नजानेरै त होला।
होमवर्क नगरेर हो कि या चकचक गरेर हो कि?
होमवर्क नगरेर। अनि त्यो एउटा त्यो शब्दार्थ कण्ठ गर्ने हुन्छ नि, त्यसमा नजानेर। एउटा सरले हानेको चाहिँ त्यो बाँसको लट्ठीले के यहाँ हानेको यस्तो पिट्नुहुन्थ्यो कि उहाँ सरको नामै पिट्ने, जसलाई पनि के उहाँ यस्तो पिट्ने यस्तो पिट्ने के। अनि एकचोटि उहाँले हानेको याद छ। अनि एकचोटि चाहिँ एउटा म्याडमले मलाई डटपिनले ट्याक्क औँलामा हानिदिनु भएको, यस्तो भयो क्या औँलो। त्यो चाहिँ उहाँलाई सम्झ्यो भने याद आइहाल्छ कि, टिचर भनेपछि उहाँलाई सम्झिन्छु कि म। त्यो डटपिनले के यस्तो टक्क हानिदिनु भयो कि औँलामा, यस्तो दुख्यो कि यस्तो दुख्यो। उही पनि म्याडमले के आफ्नै गाउँको, यस्तो रिस पनि उठिरहेको थियो। अनि एकचोटि चाहिँ 9 क्लासमा पढ्दाखेरि चाहिँ म चाहिँ अब 8 क्लास इक्जाम चलिरहेको थियो, मैले चाहिँ म्यारिड गरिसकेको थिएँ। अनि त्यहीँबाट चाहिँ म स्कुल जान्थेँ कि 9 क्लासमा पढ्दाखेरि नाम लेखाएँ, अब त्यतैतिर पढ्ने भन्ने भयो। अनि कति 3 दिन जति स्कुल गएको थिएँ, सरले यस्तो पिट्नुभयो होमवर्क नगरेर। अनि त्यस पछाडि मनै मऱ्यो।
म्यारिड भनेपछि कति साल भयो होला?
मेरो अहिले चाहिँ 7-8 वर्ष भयो।
अहिले उहाँ त हुनुहुन्न, उहाँको चिनो छोरा छ,
मेरो चाहिँ छोरा छ बाबु,
कति सालको छ बाबु?
अब 4 सालको हुन्छ होला।
कुराकानी हुन्छ?
कहिले कसो हुन्छ हुँदैन।
बाबु तपाईँको मम्मीतिर हुनुहुन्छ या आफ्नो बाजे बज्यैसँग बाबाको घरमा?
मेरो बाबु चाहिँ मेरो सास ससुरा
सासु ससुरासित कुरा हुन्छ?
कहिलेकाहीँ हुन्थ्यो पहिला पहिला, आजभोलि खासै हुँदैन। अब घर जाँदैछु,
कहिले
अब घर जान्छु होला यो महिनाको लास्टतिर,
फर्किने गरेर जानुहुन्छ कि उतै बस्ने गरेर?
थाहा छैन।
हो। जीवनमा सबैभन्दा मनपर्ने मान्छे
मनपर्ने मान्छे त अहिले त्यस्तो कोही छैन, घर फ्यामिली बाहेक।
घर फ्यामिली मम्मी पापामा कसलाई माया गर्नु?
मम्मी पापा घर फ्यामिली सबै अनि छोरा, त्यही हो अहिले त।
अब म छोटकरीमा केही चिज भन्छु, त्यसको बारेमा तपाईँले वर्णन गर्नु पर्यो, अलिअलि शब्द मिलाएर। म थोरै माया
ओके। माया भनेको अब माया त धेरै किसिमको हुन्छन्। अनि एउटा चाहिँ अब माया जो आफ्नै मान्छेलाई गरिन्छ, अनि त्यो अब एउटा चाहिँ आफ्नो घर फ्यामिली सबैलाई भइहाल्यो, एउटा साथीभाइ, त्यही हो।
जो आफ्नैले गरिन्छ, कोही आउँदैछन्?
आउँदै हुनुहुन्न त्यस्तो कोही पनि।
छैन त्यस्तो
नै।
नै, त्यो सरप्राइजै सोच्नु भएको छ या त्यस्तो प्लान गर्नु भएको छ?
त्यस्तो प्लान पनि गरेको छैन, छैन पनि मेरो लाइफमा त्यस्तो मान्छे छैन। अनि अब भयो भने एकैचोटि सरप्राइज होला सायद।
कहिलेकाहीँ आमा बुवाले भन्नुहुन्न टाइम पनि भयो अब
कहिले काहीँ रोज भन्नुहुन्छ, अब बरु एक्लै कति दुःख गर्छेस् के गर्छेस्, तेरो बारेमा हामीलाई टेन्सन हुन्छ, बरु एउटा राम्रो केटा हेरेर बिहे गर होइन। अब यस्तो हो नि त, अब म मेरो लाइफ लथालिङ्ग भएको त घर फ्यामिली हेर्न चाहँदैन नि त, होइन। एउटा बिहे गरेर एउटा फ्यामिलीसँग बसेको हेर्न चाहन्छ नि त, उनीहरूलाई टेन्सन हुन्न नि त। मेरो बारेमा अहिले कहाँ गयो होली, कोसँग होली, के खाइरह होली, कस्तो होला के होला भन्ने टेन्सन हुन्छ नि त। त्यो उहाँहरूलाई हट्छ कि, त्यो भएर पनि त्यही भन्नुहुन्छ, मेरो सबैले भन्ने त्यही हो।
हाम्रो पोडकास्ट हेरेर कोही तपाईँलाई मन पर्छु, म यस्तो गर्छु, म तपाईँको लागि आकाशको तारा लिएर आउँछु भनेपछि त्यसलाई स्वागत गर्न आतुर?
म त्यस्तो आकाशको तारा ल्याउँछु तेरो लागि यो गर्छु गर्छु भन्ने त मलाई त्यस्तो चाहिँदैन। बट के हो भन्दा मेरो एउटा माग के हो भन्दा मेरो सोच के, जस्तो म छु नि, जस्तो मेरो सोच छ, बरु म आफ्नो लाइफको त्यो ब्याड हेबिट नराम्रो कुराहरू त्याग्न तयार छु कि होइन। जे मैले यति हो कि एउटा माया गर्ने मान्छेलाई मात्रै पाऊँ होइन, म त्यसको लागि हुन्छ नि आफ्नो हरेक कुराहरू त्याग भनेपछि मलाई फ्यामिलीसँग सरोकार छ बस। अरू म यो अहिले त एक्लै छु होइन, सामाजिक सञ्जाल चलाइन्छ, हरेकसँग बोलिन्छ, अब त्यो कुराहरू सबै चाहिँ म छोडौँला जस्तो लाग्छ कि मलाई चाहिँ।
मनपर्ने मान्छे आयो भने
एकदमै रेस्पेक्ट गर्ने हुनु पर्यो, इज्जत दिने हुनु पर्यो, एउटा बुझ्ने हुनु पर्यो, अलिकति बुझिदियोस् अनि एकदम केयर गरोस्, त्यस्तो मान्छे भेटायो भने अरू बाँकी म आफै सायद सम्हालिहालौँला जस्तो लाग्छ कि मलाई चाहिँ।
सङ्घर्ष,
खै मैले त जति जे सङ्घर्ष गर्दा पनि सक्सेस चाहिँ हुँदैन, किन भन्दा म एउटै कुरालाई कन्टिन्यू दिन्न र हो कि या त्यो पुरा गर्दैन र हो कि के हो, मैले केही कुरामा सङ्घर्ष गरेँ भने त्यो पुरा हुँदैन के।
तर सङ्घर्ष पुरा भएन भनेर छोड्नु त भएन नि,
छोड्नु त भएन, तर त्यो अधुरै रहन्छ, किन पो हो कि त्यो थाहै छैन मलाई।
तर सङ्घर्ष गर्न मन लाग्छ।
मन लाग्छ भन्दा नि गरिरहेको छु, अहिलेसम्म गरेकै त छु, मन पनि लाग्छ होइन, एक दिन पालो आउँछ भन्ने एउटा भगवानको नाम लगेर बस्नुपर्छ।
जीवन,
जीवन यस्तै हो, सुख दुःख सङ्घर्ष
हजुरको लाइफमा, जीवनमा बढी सुख छ या दुःख छ?
हो। मैले त्यो सुखको त मैले त्यो अनुभवै गर्न पाएको छैन क्या, कस्तो हुन्छ सुख र खुसी भन्ने कुरो कस्तो हुन्छ। मैले लाइफमा अहिले म 23 वर्षको भएँ, अहिलेसम्म मैले पाएको छैन क्या, साँच्चीकै भन्नुपर्दा मनैदेखि छैन होला। किन भन्नु न, किन भन्दा अब बचपनमा चाहिँ दुःखै गरियो, दुःखमै गयो, अलिकति बुझ्ने भइसकेपछि अब म्यारिड गरियो, त्यस पछाडि दुःखै भयो भनौँ न, त्यस पछाडि अब त्यो भयो, त्यस पछाडि दुःख त झन् एक्लो केटी मान्छेलाई कतिसम्म भोग्नुपर्छ भन्ने कुरा त त्यो मलाई मात्रै थाहा होला। अनि सुख चाहिँ कहिले आयो त?
आइहाल्छ कि?
आउँछ होला अब यहाँभन्दा पछाडि चाहिँ अलिकति आश छ।
सङ्घर्ष गर्दै हुनुहुन्छ, खुसी नआउने भन्ने कुरै छैन।
गर्दैछु, सायद मैले केही कुरामा अपेक्षा गरेको छु, राम्रो गरेको छु भने चाहिँ एक दिन मलाई भगवान्ले कसो नदेलान् र केही कुरामा त देलान् नि त खुसी भन्ने।
बेङ्गलोरलाई कसरी बुझ्नुहुन्छ?
बेङ्गलोरलाई एउटा बेङ्गलोर देश भनेर चिन्छु।
बेङ्गलोरमा काण्डै काण्ड आउँछन् नि,
काण्ड भनेको त्यो काण्ड अब बेङ्गलोरमा किनकि नेपालीहरू धेरै हुनुहुन्छ, अनि अब नेपाली भनिसकेपछि अलि फरकै खालको के मान्छेहरू, अब हरेक किसिमका मान्छे छन् के यहाँ बस्ने भनेका कलाकारदेखि लगेर समाजसेवीदेखि लगेर पत्रकार, मिडिया अनि क्या हुन् क्या हुन् ती सबै यहीँ बस्छन्। अनि अब कोही भन्दा कोही कम छैन यहाँ बेङ्गलोरमा।
बेङ्गलोरका समाजसेवीको मन नपर्ने कुरा के हो? तपाईँलाई मन नपर्ने समाजसेवीको यो समाजसेवीले यो नगरिदिएको भए हुन्थ्यो भन्ने
समाजसेवीको त्यो समाजसेवी भनेपछि पहिला मलाई त समाजसेवी नै मन पर्दैन क्या।
शब्द नै मन परेन।
त्यो समाजसेवी भनेको कस्तो हुनु पर्यो के, मान्छे त्यो भित्रैबाट के आत्मा रुन पर्यो क्या उसको। कसैको अहिले यहाँनिर दुःख देखेपछि आत्माले गर्नु पर्यो क्या उसको, या त्यो स्वार्थको लागि आफ्नो उसको लागि गर्छ क्या, त्यो चाहिँ समाजसेवी भन्दैन त्यस्तालाई।
नेपालका समाजसेवी मानव जैसे आदरणीय हाम्रो भोजराज थापा दाइ,
उहाँहरूलाई एउटा म पक्ष विपक्ष हुन्छ क्या त्यो कुरा पनि एकदमै। अब उहाँहरूले अब आफ्नो करियरको लागि पनि एउटा कुरो अब त्यत्तिको अब जो कोले गर्न सक्ने भए त हामीले पनि गएर गरे हुन्थ्यो होइन, सक्दैन।
सही
किन भन्दा कति दुःख हरेक कुरामा मेहनत र सङ्घर्ष हुन्छ के, त्यो गरेर उहाँहरूले आफ्नो कतिलाई अब कतिपय त्यो भोजराजको अब खिलाफमा कतिपय कमेन्टहरू अब रोस्टहरू हुन्छ कि पब्लिकले जनताले दिएको पैसा गर्छस् भने आफै सहयोग गरेर देखा, त्यस्तो टाइपको हुन्छ क्या। उहाँले गएर भिडियो खिचेर नहालेपछि उहाँले त्यत्तिको नगरेपछि पब्लिकले आफै खोजेर गएर दिन्छ र दिँदैन नि त, हो कि नै? उहाँले कतिको गएर पब्लिकले पैसा त देला, घर बनाइदिन्छ, सबै गरिदिन्छ र गरिदिँदैन नि त।
मेहनत त हो नि।
उहाँले त्यो सबै गर्नु भएको छ, आफ्नो फ्यामिली सँगसँगै एउटा जनताको एउटा हात बन्नु भएको छ। धेरै छ उहाँको, त्यसमा मैले सल्युट गर्छु, किन भन्दा त्यस्तो व्यक्तिहरू कमै हुनुहुन्छ।
हाम्रो तर्फबाट पनि सम्मान छ हाम्रो भोजराज सरलाई।
अभियसली।
अहिले त नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर
उहाँको अस्ट्रेलियाको यात्रा सफल रहोस्, सुखद रहोस्।
हजुर
हाम्रो पोडकास्ट मार्फत हामीले पनि पोडकास्ट उहाँकै पोडकास्ट देखेर खोलौँ भन्ने पनि लाग्यो हो मनले।
हजुर हजुर
हामीले चाहिँ आदरणीय नै भन्छौँ। त्यसरी म एक दुईवटा कलाकारको नाम भन्छु तपाईँलाई
हजुर।
मनपर्ने गायिका
मनपर्ने गायिका त विश्वले मन पराउने उही बिस्णु माझि।
बिस्णु माझि,
मलाई त उहाँको स्वरले नै मलाई के कस्तो बनाउँछ क्या, मतलब यो भित्रैदेखि अर्कै टाइपको हुन्छ क्या मन नै।
आदरणीय सम्मानित दिदी बिस्णु माझीको तपाईँलाई मनपरेको गीत
उहाँको त हरेक गीत मनपर्छ मलाई, हरेक गीत।
जो मनमा याद छ
धेरै छ गीत त याद सबै छ उहाँको, नसुनेको गीत होइन होला तर पनि।
उहाँकै गीत सुनाउन।
थाहा छैन चाहनाले हो कि बहानाले तिमी टाढा भयौ, जुन मनमा बस्थ्यौ हिजो त्यही मनमा छुरा धसी गयौ, सधैँलाई स्वर्गे बास भए। तिम्रो नयाँ जिन्दगी सफल होस्, जिन्दगी सफल होस्, मन भानी तिमी खुसी रहे, मन भानी तिमी खुसी रहे। यो गीत मैले एक महिना कन्टिन्यू सुनेर एक्लै रुन्थेँ कि रात दिनै, लास्ट मन पऱ्यो।
यसमा के देखेर रुनुभयो त?
यो गीतको भाव नै अर्कै, उहाँको आवाज नै अर्कै छ क्या, गीतभन्दा पनि आवाज नै अर्कै लाग्छ मलाई।
दिदीको अर्को गीत सुन्न।
हिजो कसम मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेट्न नसकुन्। धन्यवाद।
दिदीलाई असाध्यै माया गर्नुहुन्छ गीतलाई, तर उहाँका गीतहरू चाहिँ भाव अलि अर्थ लाग्ने हो भने धेरै अर्थ खुलाउँछ क्या,
एकदमै मनपर्छ। धेरै अर्थ उहाँको त भोइस नै अर्कै छ के। त्यो हुन त यत्रो विश्वमा गायिकाहरू राम्रो राम्रो पनि कस्तो कस्तो भोकल भएको हुनुहुन्छ, तर उहाँको गीत नै त्यो अर्कै टाइपको हुन्छ के।
मन छुवाउँछ।
हरेक गीतले।
कहिले गीत नसुन्ने मान्छेलाई पनि सुनौ सुनौ जस्तो के।
अनि ल अब तिजको गीतहरू हेर्नु न, कस्तो कस्तो गीत आइरहेको हुन्छन्, तर हुन्न के, उहाँले एक आउनु पर्यो गइहाल्छ माथि टपमा।
मलाई त के लाग्छ भने तिज आउनु सायद बिस्णु माझि दिदीकै लागि हो कि जस्तो लाग्छ।
हो, उहाँको एउटै गीतले पुरै माहौल तताउँछ, अरूले हजारौँ गीत निकाले पनि।
उहाँ नभइदिएको भए सायद तिज खल्लो पो हुन्थ्यो कि।
त्यही गीत सबैले नसुन्ने नबज्ने भनेको ठाउँ छैन कि उहाँको गीत चाहिँ
रेडियो, एफएम, युट्युब।
लास्टै भनेको मलाई एकदम मनपर्छ। कसलाई चाहिँ मन पर्दैन र मलाई त अब
दिदीलाई त कसैले पनि देख्नु भएको छैन।
उहाँलाई त देख्नु भएको छैन नि, देख्नको लागि कति गर्नु भएको छ, तर
के थाहा हाम्रो पोडकास्ट उहाँले कुनै अबको 10 साल 20 सालमा हेरिदिनु भयो भने
हेर्दै हेर्नुहुन्न हाम्रो प्रकाश त उहाँले।
के थाहा विदेशमा बस्नुहुन्छ हेरिहाल्नु पो हुन्छ कि।
अब कस्तो भने उहाँले हाम्रो जस्तो प्रकाश अब नेपालमा धेरै हुनुहुन्छ होइन, उहाँको त्यही हेर्ने सायद फुर्सद होइन होला,
अहिले नेपालमा बन्द भइसक्यो नि, फेसबुक, युट्युब, वाट्सएप सबै बन्द भइसक्यो।
खै भयो कि भएन त्यो त थाहा छैन,
आजदेखि लागु भइसक्यो, हिजोदेखि लागु भनेर बन्द भइसक्यो।
सायद होला।
बिस्णु माझि दिदीको तिजको गाना जुन तपाईँलाई एकचोटि होइन हजारचोटि गाउन मन लाग्छ?
तिजको त धेरै छन्, तर अब पोहोर सालको एउटा गीत मलाई त्यस्तो गाउन चाहिँ आउँदैन। बिस्णु माझीसँग कम्पेयर त मलाई गर्नै मिल्दैन, म त कहाँ यति लेभलको मान्छे, तर पनि मनपर्छ भनेर मात्रै है।
सुनाउन नै सुन,
मलाई चाहिँ त्यस्तो राम्रो छैन यो छैन नभनिदिनु होला, तर बिस्णु माझि भनेको त कहाँको हामी कहाँको, तर पनि एउटालाई सम्मान गर्दै चाहिँ एउटा गीत गाउँछु तिजको है। लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन, लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा, आइनामा ओ यो तिजैमा।
हजुरलाई तिजको गाना सबभन्दा मनपर्ने?
मनपर्ने पोहोर साल धेरै सुनेको हो नि त, त्यही भएर।
अब हामी एपिसोडको अन्तिम अन्तिमतिर छौँ, दुई तिनवटा कुरा गर्छौँ, त्यसमध्ये तपाईँको जीवनसँग मेल खाने एक दुईवटा कुरा पनि हुनेछ। त्यो छोटकरीमा बताउनु होला, यदि बताउने मन छैन भने इग्नोर गरौँला। तपाईँको जीवनमा फिलहाल या फ्युचरमा कोही आउने सम्भावना छ?
छ।
त्यो तत्काल छ या अलि लामै प्रोसेस छ?
अब मैले सोचे अनुसार अब हाम्रो तत्कालै छ भनौँ न, त प्लानिङ फिक्स भइसक्यो सबैसँग।
घरमा पनि थाहा भइसक्यो, खालि पब्लिसिटी गर्नु मात्र बाँकी छ। त्यो पत्रकार सम्मेलन गरेरै पब्लिसिटी गर्ने होला।
पत्रकार त होइन, अब आफ्नो एउटा अब चाहिँ आफ्नो लाइफतिर बढौँ न भन्ने हो। एकदमै उहाँलाई पनि सम्झिन चाहन्छु, बट उहाँले हेर्नुभयो भने चाहिँ
उहाँ इन्डियामा बस्नुहुन्छ, नेपालमा बस्नुहुन्छ?
एकदम मैले इन्डियामा बस्नुहुन्छ, जस्तो मैले लाइफमा सोचिरहेको थिएँ नि व्यक्ति, त्यस्तो मान्छे भेटाएको छु। अब उहाँले साथ दिनुभयो भने अहिलेसम्म जे होस् ओके भन्नुभएको छ। अब हाम्रो प्लानिङ भइसक्यो, अब छिट्टै हुँदैछ भनौँ न, अब केही दिन मात्रै बाँकी छ।
हाम्रो पनि धेरै सम्मान छ हजुरलाई। हाम्रो गोमाजीको जीवनमा जो पनि आउँदै हुनुहुन्छ XYZ, हामीले नाम नजाने पनि तपाईँलाई गोमाजीको जीवनमा धेरै धेरै शुभकामना छ। यस्तो राम्रो मान्छेलाई कहिल्यै दुःख नदिनु होला। हाम्रो टिमको तर्फबाट र हाम्रो तर्फबाट हजुरलाई शुभकामना पनि छ। अब व्यक्तिगत भयो हजुरको लाइफको कुरा, जीवनमा यो मान्छे कहिल्यै नआइदिए हुन्थ्यो भन्ने कोही छ?
यो मान्छे कहिल्यै नआइदिए हुन्थ्यो भन्ने त छैन,
त्यस्तो रिसिपी कसैसँग छैन।
त्यस्तो नआइदिए हुन्थ्यो भन्ने त छैन।
हाम्रो यो सेकेन्ड एपिसोड, फर्स्ट एपिसोड हामीले उद्घाटन गरेका थियौँ, दोस्रो एपिसोड तपाईँसँग सुट गर्न पाउँदा खुसी लाग्यो।
हजुर हजुर।
हाम्रो रिक्वेस्टलाई तपाईँले सहर्ष स्वीकारेर यति टाढा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो पुरा होल टिमको तर्फबाट हजुरलाई धेरै धन्यवाद। आगामी जीवनको अग्रिम शुभकामना। अनि यो पोडकास्ट हेर्ने दर्शकलाई दुई शब्द भनिदिनुहोस् अब अन्तिममा।
पहिला त म हजुरहरूलाई एकदमै यो सफलताको शुभकामना दिन चाहन्छु, किनभने यो चाहिँ बेङ्गलोरको लागि एउटा नयाँ कार्य सुरु गर्नुभएको छ होइन। यो चाहिँ अहिलेसम्म कति समाजसेवी बने, कति के के न गरे, तर यो चाहिँ कसैले गरेको थिएन कि हजुरहरूको यो प्लानिङ, यो कार्यलाई चाहिँ एकदमै सक्सेस भोलिको दिनमा ठुलो ठुलो उसमा देख्न पाइयोस्, सबैको इन्टरभ्यू यसमा देख्न पाइयोस्, त्यही नै मेरो शुभकामना छ। अनि जतिले पनि यो प्रकाश हेर्नुहुन्छ र सबैले राम्रो नराम्रो प्रतिक्रिया चाहिँ दिनुहोला, किन भन्दा अब उहाँहरू पनि एउटा काम सुरु गर्नुभएको छ, बिस्तारै हो मान्छे सक्सेस हुने भनेको। सबैले साथ दिनुहोला, सबैले माया गरिदिनु होला।
अनि सबैले चाहिँ सपोर्ट गरिदिनु होला। त्यही नै हो, सकेसम्म हामी पनि गर्नेछौँ जति सक्छौँ। त्यही हो, एकदमै राम्रो भएको देख्न पाऊँ, मलाई एकदम खुसी लाग्यो।